Hello everyone, welcome back to our academia. मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ प्यारलल एन्ड सिरिज कम्बिनेसनको कन्सेप्ट साथै त्यसको चाहिँ प्रब्लम चाहिँ एक्जाममा आएको एउटा क्वेसन चाहिँ राखिदिएको थिएँ र त्यसलाई सल्भ पनि गरिदिएको थिएँ र त्यसमा कसरी सल्भ गर्ने भन्ने आइडिया पनि बताइदिएको थिएँ। सो आजको भिडियोमा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ केसिएल किर्चहफ्स करेन्ट ल अर यसलाई चाहिँ हामीले नोडल एनालाइसिस भन्छौँ। यो नोडल एनालाइसिसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त, नोडल एनालाइसिसबाट चाहिँ हामीले प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु है। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सदा जस्तै चाहिँ आज पनि मेरो भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्म मजाले स्किप नगरिकन हेर्नु पर्यो। मैले एकदमै फुल कन्सेप्टसहित चाहिँ यो भिडियो चाहिँ बनाएको छु। भनौँ न अझै चाहिँ तपाईँहरूकै स्पेसल्ली तपाईँहरूको इक्जामलाई चाहिँ ओरिएन्टेड रहेर चाहिँ मैले होइन इक्जामलाई मस्ट फोकस गरेर एकदम राम्रो तरिकाले कन्सेप्ट मैले चाहिँ यसमा भनिदिनेछु। साथै मैले यो केबिएलको जम्मा दुईवटा टाइपको चाहिँ न्युमेरिकल हुन्छ, मैले पहिला नै भनेको थिएँ। एउटा चाहिँ नर्मल टाइपको क्वेसन हुन्छ है, यो नर्मल टाइपको क्वेसन हुन्छ जुन चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको 2024 मा सोधेको छ। अनि अर्को हुन्छ चाहिँ सुपर नोडको कन्सेप्ट हुन्छ क्या, सुपर नोडको होइन कन्सेप्ट हुन्छ। यो दुईवटा चाहिँ भिडियो हो होइन हामीले चाहिँ बनाउनु पर्ने। अब यो दुईवटा कन्सेप्टको बारेमा चाहिँ नोडल एनालाइसिसमा थाहा पाउन सकियो र जानियो भने चाहिँ नोडल एनालाइसिसको जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सकिन्छ। सो तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन, नोडल एनालाइसिस एकदमै इजी छ होइन। तर मात्रै के हो भने भन्ने मान्छेले चाहिँ सिकाउने मान्छेलाई कसरी सिकाइरहेछ त्यसमा चाहिँ भर पर्छ। सो म तपाईँहरूलाई चाहिँ मैले जसरी युज गरेर चाहिँ एकदम छिट्टो र सजिलो तरिकाले सिकेको थिएँ नोडल एनालाइसिस, म त्यसरी नै तपाईँहरूलाई चाहिँ सिकाइदिनेछु भन्दै सबैभन्दा पहिला चाहिँ पूर्वाञ्चल युनिभर्सिटी 2024 को क्वेसन गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई इक्जाम्पलको रूपमा आफैले बनाएको एउटा क्वेसन मैले एउटा आफै बनाएको छु। त्यो क्वेसनमा चाहिँ म पुरा केसिएल चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुराको आइडिया दिन्छु र 2024 को त्यसपछि क्वेसनमा चाहिँ मैले यी क्वेसनहरू कसरी निकाल्ने अनि यी क्वेसनहरूलाई क्यालकुलेटरमा कसरी सल्भ गर्ने भन्ने चाहिँ आइडियाहरू चाहिँ दिनेछु भन्दै अब भने ढिला नगरिकन आजको यो क्वेसनतिर चाहिँ हामी जान चाहन्छौँ है त। सबैभन्दा पहिला के गरौँ भन्दा पूर्वाञ्चल युनिभर्सिटी 2024 को क्वेसन सल्भ गर्नुभन्दा पहिला चाहिँ मैले जुन इक्जाम्पलको रूपमा तपाईँलाई राखिदिएको छु त्यो इक्जाम्पलबाट म धेरै कुरा भनिदिन्छु, त्यसपछि चाहिँ 2024 तिर जाम्ला है त। मैले इक्जाम्पलको रूपमा राखिदिएको क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ एउटा हामीलाई सर्किट दिएको छ होइन। यो सर्किटमा चाहिँ के छ भन्दा यहाँ 5 भोल्ट चाहिँ हाम्रो भोल्टेज दिएको छ, 1 ओहम चाहिँ रेजिस्टेन्स छ, 3 ओहम, 2 ओहम, 1 ओहम, अनि त्यसपछि यो रेजिस्टेन्सहरू छ, अनि 2 एम्पियर चाहिँ के छ करेन्ट छ है। मैले पहिला नि भनेको थिएँ भी भनेको भोल्टेज हो होइन। अब सुन्नुहोस् है, भोल्टेजलाई मैले यहाँ कन्सेप्टको रूपमा यहाँ भनेर कतातिर लेखिदिउँ भन्दाखेरि चाहिँ ल यतापट्टि साइडमा नोट भनेर लेखिदिन्छु ल। ओके, यहाँ तपाईँहरूलाई सजिलो होस् नोट है त। फर्स्ट कुरा हेर्नुहोस् त, भोल्टेज छ नि, भोल्टेजलाई हामीले यसरी चाहिँ डिनोट पनि गरिन्छ होइन, अथवा यसरी ठुलो डन्डा सानो डन्डा ठुलो डन्डा सानो डन्डा यसरी पनि डिनोट गरिन्छ है त। सानो जहिले पनि नेगेटिभ हुन्छ, ठुलो जहिले पनि पोजिटिभ हुन्छ है। हामीले आइदर चाहिँ यसरी गरिन्छ, यसरी गोलो पारेर चाहिँ प्लस माइनस गरेर पनि देखाइन्छ, अरू हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसरी पनि देखाउन सकिन्छ है भोल्टेजको कुराहरूमा चाहिँ है त। पहिलो कुरा भोल्टेजमा एउटा कुरा भएन। अर्को कुरा जहिले पनि भोल्टेज चाहिँ हेर्नुहोस् त पोजिटिभ टु नेगेटिभमा गइरहेछ अरे। हेर्नुहोस् त, पोजिटिभ टु नेगेटिभमा जाँदाखेरि चाहिँ राइज भइरहेछ कि फल भइरहेछ, मतलब बढिरहेछ कि घटिरहेछ, हेर्नुहोस् त बढिरहेछ कि घटिरहेछ। मसँग चाहिँ 5 भोल्ट थियो अरे, अब चाहिँ कति गयो भन्दाखेरि 2 भोल्टमा गयो भने घट्यो नि त होइन। हो, घट्दाखेरि जहिले पनि हामीले नेगेटिभ साइन लिनुपर्छ है साथी हो। त्यसपछि यदि त्यो नभएर चाहिँ मेरो के भयो, नेगेटिभ टु पोजिटिभमा गयो है। नेगेटिभ टु पोजिटिभमा गयो भनेपछि त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पोजिटिभ साइन हामीले चाहिँ के गर्नुपर्छ भन्दा लिनुपर्छ है। यति कुरा बुझ्नु पर्यो। सबैभन्दा पहिला चाहिँ भोल्टेजको कुरा भयो है त। अब सेकेन्ड कुरा चाहिँ के छ भने करेन्टको कुरा है। करेन्टको हामीले डिरेक्सनहरू सपोज गर्नुपर्ने हुनसक्छ, हुन्छ होइन केबिएलमा जहिले पनि। अब मैले चाहिँ डिरेक्सन करेन्टको भनिरहनुभन्दा पहिला चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब मैले नोडल एनालाइसिसको प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा भयो नि, त्यसको स्टेपहरूतिर सरस्वती जाउँ है त। अनि यो चाहिँ अहिले म भनिदिउँ ल, यो कुरा बुझ्नुभयो है। ल मैले चाहिँ स्टेपको कुरा गर्नुपर्दा यतै मैले स्टेप्सहरू चाहिँ लेखिदिन्छु, कहिलेकाहीँ इक्जाममा स्टेप्स भनेर 2 मार्क्समा सोधिन पनि सक्छ है। सो त्यही भएर स्टेपहरू एकदमै सजिलो छ। सबैभन्दा पहिला चाहिँ हामीले कतिवटा नोड छ नोड फाइन्ड गर्ने क्या, find the number of node है। नम्बर अफ नोड कतिवटा नोड छ त्यो नोड फाइन्ड गरेर एन्ड नेमिङ गर्नु पर्यो होइन, नेमिङ गर्ने। अनि त्यसो अर्को चाहिँ रिफरेन्स नोड हामीले फाइन्ड गर्ने सेकेन्डमा। रिफरेन्स नोड भनेको चाहिँ हाम्रो ग्राउन्ड नोड भन्ने हुन्छ, ग्राउन्ड नोड हामीले चाहिँ फाइन्ड गर्नु पर्यो होइन, कता छ के हो डिरेक्सन देखाउनु पर्यो। रिफरेन्स नोडलाई हामीले अर्थिङ पनि भन्छौँ होइन, अर्थिङ गर्ने भनेर भन्छ नि त, यस्तो सिम्बल हुन्छ थाहा छ होला नि तपाईँलाई, हो यस्तो टाइपको सिम्बलहरू दिएको हुन्छ है, यो हामीले हेर्नु पर्यो। अनि त्यो भइसकेपछि के गर्ने भनेपछि करेन्टको डिरेक्सन एजुम गर्ने है, डिरेक्सन अफ करेन्ट है त। एजुम गर्ने, यो डिरेक्सन अफ करेन्ट एजुम गर्दा जहिले पनि म नोडलाई चाहिँ यसरी मैले एउटा नोड बनाएको छु है, यो भनेको नोड हो है, सुन्नुहोस् नोड भयो। नोडतिर आइरहेको करेन्टलाई मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नेगेटिभ मान्छु होइन, नोडबाट बाहिर गएको करेन्टलाई चाहिँ मैले के भन्छु, पोजिटिभ मान्छु है। मेरो डिरेक्सन मैले यसरी सपोज गरेर आउँछु, यसरी गर्दाखेरि एकदमै सजिलो हुन्छ है त सल्भ गर्नलाई है। यहाँसम्म बुझ्नु होला। नोडतिर गएकोलाई चाहिँ नेगेटिभ, नोडबाट बाहिर गएकोलाई चाहिँ पोजिटिभ भन्ने कुरा है मैले यहाँ लेखिदिएँ। यति गरिसकेपछि त्यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ केसिएल अप्लाई गर्छु, केसिएल अप्लाइङ गर्छु है। बेसिकली हामीले के गर्छौँ भन्दा यी चारवटा चाहिँ कुराहरूलाई चाहिँ ध्यान दिन्छौँ कि यो चारवटा कुराहरूमा रहेर चाहिँ हामीले क्वेसन गर्छौँ भन्दै ल अब भने माथिको क्वेसनतिर जाऊँ है त। यो क्वेसनमा है बाँकी कन्सेप्ट म यो क्वेसनमा भनिदिन्छु र साथै तपाईँहरूलाई त्यसपछि चाहिँ पूर्वाञ्चल युनिभर्सिटी 2024 को क्वेसनमा चाहिँ आइडिया दिन्छु, तपाईँले गरि नै हाल्नुहुन्छ। त्यसपछि म सुपर नोडको चाहिँ अर्को क्वेसन गरिदिनेछु है। ल हेर्नुहोस् त, यो क्वेसनमा सबैभन्दा पहिला मैले के भन्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् त, find the number of node and naming भनेर भने नि। हेर्नुहोस् त, नम्बर अफ नोड कतिवटा छ भन्दाखेरि चाहिँ यो नोड हो त होइन। नोड हुनको लागि हाम्रो के हुनु पऱ्यो भन्दा दुईभन्दा धेरै ब्रान्चहरू चाहिँ छुट्टिएको हुनुपर्छ है जहिले पनि। हेर्नुहोस् त, यहाँनिर एउटा दुईवटा तिनवटा छ नि त होइन, भनेपछि यो मेरो लागि एउटा नोड भयो। यो नोडलाई मैले भिए भनेर नेमिङ गरेँ है, एउटा नोड थियो मैले थाहा पाएँ र त्यसलाई भिए नेमिङ गरेँ, बुझ्नुभयो। ल अर्को हेर्नुहोस् त, यो मेरो नोड हो, यो नोडलाई मैले के भने भन्दाखेरि चाहिँ भिबी भनेर नाम दिएँ है, दुईवटा भयो। अब हेर्नुहोस्, यो पनि नोड हो, यो पनि नोड हो, हुन चाहिँ नोड हो नि त होइन, यो पनि नोड हो, यो पनि नोड हो। तर मैले सजिलोको लागि के गर्छु भन्दा सेकेन्ड स्टेपमा के छ हेर्नुहोस् त, रिफरेन्स नोड भनेर भनेको नि हो। यो नोडलाई चाहिँ मैले के भन्छु, ग्राउन्डतिर रिफरेन्स मान्छु है। रिफरेन्स जहिले पनि रिफरेन्समा चाहिँ भोल्टेज चाहिँ जेरो हुन्छ है, आरइएफ भनेर रिफरेन्स लेखिदिएको छु, त्यसमा भोल्टेजको भ्यालु जेरो हुन्छ। भनेपछि अब के गरेँ भन्दा ग्राउन्डतिर भएको चाहिँ मैले सजिलोको लागि ग्राउन्डतिर जति यो तारहरू छ नि हो, यो तारलाई चाहिँ अर्थिङ गरेँ क्या, करेन्ट फ्लो नहोस् भनेर अर्थिङ गरेको रिफरेन्स नोड भनेको यहाँ भोल्टेजै जेरो बनाइदिएँ क्या मैले है, भोल्टेज जेरो बनाइदिएँ। भनेपछि अब तपाईँले अर्को बुझ्नुपर्ने, मैले दुई नम्बरको कुरा भोल्टेजकै कुरा गर्छु। भोल्टेज जहिले पनि हाईदेखि चाहिँ लोमा फ्लो हुन्छ, लोमा फ्लो हुन्छ है त, हाईदेखि लोमा फ्लो हुन्छ। ल हेर्नुहोस्, फर्स्ट पनि भयो find the number of node and naming गरिहालेँ मैले। नोड भनेको एक दुईवटा थियो, दुईवटा भिए र भिबी भनेर नेमिङ गरेँ। यसरी जति पनि आउन सक्छ है, तिन चारवटा आउन सक्छ है। सेकेन्डमा मैले के गरेँ, रिफरेन्स नोड माने, रिफरेन्स नोड मैले ग्राउन्डलाई लिएँ है त, यो रिफरेन्स नोड भयो। थर्डमा के गरेँ, डिरेक्सन अफ करेन्ट। हेर्नुहोस् त, मैले के भन्दैछु, करेन्टको डिरेक्सन तपाईँले सपोज गर्दा जहिले पनि यो नोडमा बस्नुहोस्, जुन नोड हो नि नोडमा बसेर नोडबाट बाहिरतिर डिरेक्सन दिने क्या, बाहिरतिर डिरेक्सन दिने। किन बाहिरतिरकोलाई मैले पोजिटिभ लिने भनेको छु नि त, पोजिटिभले त हामीलाई सजिलो हुन्छ है। यसलाई नेमिङ I1 माने, यसलाई मैले I2 माने, यसलाई मैले I3 माने। यो नेमिङ जसरी दिँदा पनि हुन्छ है, यसलाई मैले I2 मान्छु, यसलाई I1 मान्छु, यसलाई I3 मान्छु भन्दा पनि हुन्छ, जसरी भन्दा पनि हुन्छ है त। एउटा यहाँ नेमिङ दिएँ। अर्को करेन्ट यहाँ छ नि त होइन, यसलाई मैले I4 मान्छु, यसलाई मैले I5 मान्छु, यसलाई मैले के भन्छु, I6 मान्छु। तर एउटा क्वेसन चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ यहाँनिर I3 नै फ्लो भइरहेको एउटै तारमा छ, यसलाई पनि I3 मान्दा हुँदैन र भन्ने कुराहरू आउन सक्छ। हुन्छ, एकदमै हुन्छ है, I3 मान्दा नि हुन्छ, तर I3 मान्यो भने यसलाई चाहिँ के गर्नु पऱ्यो, नेगेटिभ गर्नु पऱ्यो। यो नोड चाहिँ हामीले चाहिँ के गर्दाखेरि चाहिँ सल्भ गर्दाखेरि नेगेटिभ मान्नुपर्छ। त्यही भएर चाहिँ मैले के गर्छु भने छुट्टै मानिदिएँ, नेमिङ त हो नि, नेमिङ मैले सजिलोको लागि यसलाई I4 मानिदिएँ र आउटर डिरेक्सनमा दिएँ, यो नोडबाट चाहिँ आउटरमा दिएँ, नोडबाट आउटरमा दिएँ है। ल हाम्रो थर्ड गयो। फोर्थमा चाहिँ के गर्ने, केसिएल अप्लाई गर्ने भनेको छु नि त हो। ल यो क्वेसनलाई अब कसरी सल्भ गर्ने भनेर जाउँ है। सबभन्दा पहिला हेर्नुहोस् त, युजिङ अथवा एप्लाइङ भनौँ, अप्लाइङ केसिएल एट नोड कुनमा भन्नुहोस् त, नोड एमा। सबभन्दा पहिला त मैले एमा अप्लाई गर्नु पऱ्यो नि त होइन, ए नोड भनेको कुन, यो नोड हेर्नुहोस् है। अब हेर्नुहोस्, जुन नोडमा मैले चाहिँ अप्लाई गर्दैछु नि, ए भन्ने नोडमा मैले अप्लाई गर्दैछु भने अलवेज मैले केमा बस्नु पऱ्यो भन्दाखेरि चाहिँ एमै बस्नु पऱ्यो क्या है, एबाटै हेर्ने, ठिक छ। जुनमा हामीले नोड सल्भ गर्दैछौँ नि त्यही नोडमा बसेर हामीले हेर्नुपर्छ। र यसको डिरेक्सन मैले के भन्दैछु भन्दा चाहिँ यस्तो होइन, हेर्नुहोस् त, यो एरो दिने, यहाँनिर नोड एउटा थोप्लो दिने, अनि अर्को एरो दिने, यतिसम्म बुझ्नु नि। अगाडिको लागि नेगेटिभ राखिदिने, पछाडिको लागि पोजिटिभ राखिदिने, यति कुरा हो है। यो हाम्रो डिरेक्सन हुन्छ भन्ने कुरा भयो। अब हेर्नुहोस् त, यहाँनिरको मैले केसिएल भनेको के हो, किर्चहफ्स करेन्ट ल, करेन्ट ल भनेपछि मैले करेन्ट लेख्नु पऱ्यो नि त होइन। हेर्नुहोस् त, ए नोडको लागि करेन्ट के छ, I1 छ, I2 छ, I3 छ क्या। एबाट चाहिँ कतिवटा पास भएको छ भनेर हेर्ने हो, कहिलेकाहीँ यसरी पनि गएको हुन्छ नि त होइन, हेर्ने हो। हेर्नुहोस् है, 1 2 3 भनेपछि कुन कुन हो, I1 plus I2 plus I3। अब इजिकल टु के गर्नु पऱ्यो, जेरो गर्नु पऱ्यो है। यसको डिरेक्सन मैले भनिहालेँ, यस्तो एरो दिने, थोप्लो दिने, एउटा एरो दिने, यसलाई चाहिँ नेगेटिभ मानिदिने, यसलाई चाहिँ पोजिटिभ मानिदिने है। ल यहाँसम्म बुझ्नुभयो। त्यसपछि हेर्नुहोस् त, I1 लेख्दाखेरि चाहिँ हेर्नुहोस् त, मैले चाहिँ के हुन्छ ओम्स लले हेर्नुहोस् त, V is equal to IR भनेर भन्छ भने मलाई चाहिएको आई हो, आई भनेको के हुन्छ, भी बाई are हुन्छ किन भन्नुहोस् त, भी बाई are हुन्छ, हो कि नै, भी बाई are हुन्छ है। अब सुन्नुहोस्, भी भनेको पनि टोटल भोल्टेज, हामीले चाहिँ टोटलै हेर्नुपर्छ, टोटल हेर्नुपर्छ सर्किटमा भएको, आर पनि टोटलै हेर्नुपर्छ क्या, टोटल भनेको इक्विभ्यालेन्ट हेर्नुपर्छ है त, बुझ्नुभयो नि। अब हेर्नुहोस् त, मैले यो सर्किटको एमा चाहिँ बसेर हेर्दाखेरि, ए भन्ने नोडमा बसेर हेर्दाखेरि हेर्नुहोस् त यहाँबाट आएको भोल्टेज कुन छ, एउटा चाहिँ यो भोल्टेज छ हो, अर्को भोल्टेज कुन हो हेर्नुहोस् त, रिफरेन्स भोल्टेज होइन त, जेरो बनाएको भोल्टेज हो कि नै हो, दुईवटा भोल्टेज छ भनेपछि के गर्नु पऱ्यो, I1 को लागि हेर्नुहोस् त सबभन्दा पहिला के कुन छ, भिए भयो, भिएबाट है, किन मैले एमा ए नोडलाई सल्भ गर्दैछु भने भिए लेख्नु पऱ्यो, बी नोडलाई सल्भ गर्दैछु भने भिबी लेख्नु पऱ्यो। अब भिए कहाँसम्म कनेक्ट भएको छ हेर्नुहोस् त एकचोटि, ई यहाँ आयो, यहाँ आयो नि होइन, हो, यहाँ आउँदाखेरि कति भयो 5। अब यो 5लाई नेगेटिभ लिने कि पोजिटिभ लिने भन्ने कुरा हेर्नुहोस् त, प्लसदेखि माइनसतिर आइरहेछ नि त होइन, हेर्नुहोस् त प्लसबाट माइनसमा आइरहेछ भने बढिरहेछ कि घटिरहेछ, एक्ज्याक्टली घटिरहेछ होइन, हो। हेर्नुहोस् त प्लसदेखि माइनसमा आउँदाखेरि घट्यो है, घट्दाखेरि मैले के भनेको छु, घट्दाखेरि जहिले पनि नेगेटिभ लिने भनेर मैले भनेको छु नि त होइन, हो। यहाँनिर चाहिँ के गर्नु पऱ्यो भने माइनस गर्नु पऱ्यो, कति छ 5 छ, हेर्नुहोस् त फेरि माइनस कति भयो, रेफरेन्स भनेको 0 छ, 0 गरिदिने अपन। हेर्नुहोस् त अब यो बिचमा चाहिँ हाम्रो रेजिस्टेन्स छ कि छैन हेर्नुहोस् त, भी इक्वल टु आइआर हो नि त होइन, आइआर हो भनेपछि I equal to V by R हुन्छ। आर भनेको यो तारमा रेजिस्टेन्स कुनै छ त, छ छ ए छ रहेछ यहाँनिर 1 ओम, ल ओके 1 राखिदिएँ है। यति यहाँनिर चाहिँ 1 नभएर यसरी चाहिँ भनौँ न, यहाँनिर चाहिँ 1 थियो अनि यहाँनिर फेरि अर्को पनि यहाँ 2 आएको थियो अनि यहाँनिर चाहिँ सर्किट आएको थियो भने जहिले पनि यहाँनिरको मैले लिँदाखेरि के गर्थेँ, भी भनेको त त्यही अगाडिको भइहाल्यो, भिए माइनस अनि चाहिँ 5 माइनस 0 बाई, अनि यो आर भनेको कति लिन्थेँ 1 प्लस 2 गरेर लिनु पर्थ्यो है साथी, 1 प्लस 2 भनेर चाहिँ लिनु पर्थ्यो है त, इक्विभ्यालेन्ट हो, सबैले जोडेर लिनुपर्छ, यतिसम्म बुझ्नु होला। हेर्नुहोस् त प्लस हेर्नुहोस् I2 भनेको छ, I2 भनेको यतातिर डिरेक्सनमा हेर्नुहोस्। अब जहिले पनि मेरो चाहिँ तार कतासम्म कनेक्ट भइरहेछ भने यो तार के थियो, भिए भन्ने तार हेर्नुहोस् त जहिले पनि ग्राउन्डमा कनेक्ट भएको थियो नि त होइन, ग्राउन्डसम्म मैले लगिरहेको थिएँ, त्यही भएर ग्राउन्डको त 0 थियो, ग्राउन्डको 0 हुँदाखेरि यो त 0 थियो नि त, म 0 हुँदाखेरि मैले यहाँ 0 लगिरहेको छु। तर यहाँनिर हेर्नुहोस् त मैले I2 भनेको कुन, I2 भनेको यो वाला तार हो नि त होइन, यो वाला तार कहाँसँग कनेक्ट छ हेर्नुहोस् त, ई भिबीसँग कनेक्ट छ भनेपछि मैले के गर्नु पऱ्यो, भोल्टेज त भिएबाट स्टार्ट गर्ने, जुन सल्भ गर्दैछु भिएबाट स्टार्ट गर्नु पऱ्यो। हेर्नुहोस् त अब के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो, भिबी गर्नु पऱ्यो होइन र, माइनस भिबी किन माइनस गरे होला, अब यहाँनिर त डिरेक्सन सिरेक्सन केही पनि छैन, तर माइनस किन गर्ने भन्ने कुराहरू आउन सक्छ। यहाँनिर हेर्नुहोस् त हामीले चाहिँ भिएलाई सल्भ गर्दाखेरि जहिले पनि भोल्टेज हाईबाट लोमा गइरहेछ भनेर एजुम गरिरहेछौँ भनेपछि हेर्नुहोस् त हाई भनेको भिए छ, लो भनेको भिबी छ भनेपछि भिए माइनस भिबी भयो। अपन कति गर्नु पऱ्यो हेर्नुहोस् त, अपन कति गर्नु पऱ्यो 3, रेजिस्टेन्स कति छ 3 छ, ल भइहाल्यो। प्लस भी थ्री भनेको कुन हो, भी थ्री ए सरी I3 भनेको कुन हो, I3 भनेको डाउन डाउन कति छ हेर्नुहोस् त, भिए कहाँसम्म कनेक्ट भएको छ 0सम्म छ भने भिए माइनस 0 अपन कति हुन्छ हेर्नुहोस् त, यो कति छ 2 छ भनेपछि 2 भयो इजिकल टु 0। ल यहाँबाट चाहिँ एउटा इक्वेसन बन्यो है। अब इक्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा त अब म अहिले एकछिनमा 2024 को क्वेसनमा गरिदिउँ ल। सो यसरी चाहिँ बनाउनुपर्छ भन्ने कुरा थाहा भयो है। ल फेरि के गर्नु पऱ्यो, फेरि युजिङ हामीले केसिएल एट नोड बीमा गर्नु पऱ्यो, नोड बीमा गर्नु पऱ्यो हो। 1 को लागि मैले सकाइसकेँ, अब नोड बीमा जान्छु। नोड बीमा जाँदाखेरि हेर्नुहोस् त बी भन्ने नोड आइसकेपछि मैले जहिले पनि बीबाट सल्भ गर्नुपर्छ, बीबाटै सल्भ गर्ने है, सल्भ गर्ने मतलब बीलाई हेर्नु पऱ्यो क्या, अघि जसरी यसलाई हेरेको छौँ अब बीलाई हेर्नु पऱ्यो। बीलाई हेर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, बी भन्ने ठाउँमा कति कति छ हेर्नुहोस् त, एउटा I4 छ, एउटा I5 छ, एउटा I6 छ भनेपछि मैले के गर्छु पऱ्यो यहाँ भन्दाखेरि चाहिँ I4 plus हेर्नुहोस् त यहाँ कति हुन्छ I5 plus I6 is equal to 0 भयो है। यतिसम्म भयो। यसको डिरेक्सन एउटा एरो दिने, थोप्लो दिने, अर्को एरो दिने, अगाडिकोलाई नेगेटिभ लिने, अगाडि पछाडिलाई पोजिटिभ राखिदिने, यति त भने मैले होइन हो। भनेपछि हेर्नुहोस् त I4 भनेको छ, I4 को भ्यालु भनेको यो हो नि त। हेर्नुहोस् त कहाँबाट हेर्दैछु मैले, बीबाट हेर्दैछु है। अब मैले बीबाट हेर्नु पऱ्यो, बीबाट यो बाहिर आउटर डिरेक्सनमा छ, बीबाटको आउटर डिरेक्सन हेर्दैछु, बी कुनसँग कनेक्ट छ साथी हो, एसँग कनेक्ट रहेछ। भनेपछि मैले के लेख्नु पऱ्यो यहाँनिर, बिबी माइनस भिए अपन त्यो बिचको रेजिस्टेन्स कति छ हेर्नुहोस् त 3 छ नि हो, यसलाई लेख्नु पऱ्यो 3 प्लस। अब मैले I5 हेर्नु पऱ्यो, हेर्नु I5 मैले लिइरहँदाखेरि हेर्नुहोस् I5 भनेको करेन्ट हो नि त, अलरेडी करेन्ट हो हेर्नुहोस् है, I5 भनेको करेन्ट हो, तर हामीलाई करेन्ट दिएको छ 2 एम्पियर, तर कुनमा दिएको छ, हामीले सपोज गरेको डिरेक्सन चाहिँ यसरी छ हो कि नै, क्लकवाइज डिरेक्सनमा छ, तर एक्चुअलमा दिएको करेन्ट कुन छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त एन्टी क्लकवाइजमा अपरतिर छ, हामीले सपोज गरेको डाउनरतिर थियो, तर एक्चुअलमा कुन छ अपरतिर छ भनेपछि के गर्नु पऱ्यो, नेगेटिभ लिनु पऱ्यो। भनेपछि I5 को भ्यालु कति हुने भयो, नेगेटिभ 2 हुने भयो। प्लस I6 भनेको कुन हो साथी हो, I6 भनेको यो, I6 को लागि हेर्नुहोस् त भिबीबाटै सुरु गर्नु पऱ्यो, मैले भनेको छु बीको लागि हेर्दैछु, भिबी भयो माइनस कहाँसम्म कनेक्ट छ भन्दाखेरि हेर्नुहोस् त जेरोसँग कनेक्ट छ नि त तार, भनेपछि 0 अपन यसको रेजिस्टेन्स कति छ 1 is equal to 0, यसलाई इक्वेसन सेकेन्डमा नि होइन, यहाँसम्म बुझ्नु होला नि त होइन। 2 भयो, भिबी माइनस 0 बाई 1 आएको बुझिहालेँ मैले भनिरहेको छु नि त होइन, भनेपछि माइनस 2 भयो, यो त बुझिहाल्नु भयो। अब सल्भिङ Equation 1 and 2, 1 and 2 लाई सल्भ गऱ्यो भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ यो भिए is equal to चाहिँ कति हुन्छ र भिबी is equal to कति हुन्छ भन्ने कुरा पाउँछौँ। भनेपछि एउटा कुरा के थाहा भयो हेर्नुहोस् त, मैले चाहिँ केसिएल अप्लाई गर्दाखेरि चाहिँ करेन्टबाट सुरु गरेर के करेन्टबाट चाहिँ मैले सुरु गर्नु पर्दो रहेछ, तर फाइनलमा के गर्नु पर्दो रहेछ, भोल्टेज निकाल्नु पर्दो रहेछ है। हो, अब कुनै पनि क्वेसनमा पछाडि तपाईँको सुपर पोजिसन थेभिनेन्समा पनि भोल्टेज निकाल्नु छ भने मैले के गर्छु, केसिएल युज गर्दा सजिलो हुँदो रहेछ साथी हो होइन। तर मैले करेन्ट निकाल्दैछु भनेपछि के केभिएल निकाल्दा सजिलो हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, भोल्टेज यदि डाइरेक्टली निकाल्नु छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ केसिएल अप्लाई गर्छौँ, अप्लाई गर्ने है। अर्को गर्दा नि हुन्छ, केही फरक पर्दैन, तर योबाट चाहिँ अलिक सजिलो हुन्छ भनेर मात्रै है त। ल हेर्नुहोस् त, यसरी चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ नोडल एनालाइसिसलाई चाहिँ मैले यसरी एनालाइसिस गरिरहेको हुन्छु है। यो कुराहरू बुझ्नुभयो होला। ल, यो कुराहरू बुझ्नुभयो भने अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ म 2024 को त्यो क्वेसनमा चाहिँ तपाईँहरूलाई लिएर जान्छु। 2024 को क्वेसन छ है। मैले के भन्दैछु भन्दाखेरि चाहिँ जहिले पनि यदि कुनै पनि सर्किट दिएको छ भने सबैभन्दा पहिलाको स्टेप के थियो मेरो भन्नुहोस् त। अगाडि तपाईँले भिडियो हेर्नुभएको छैन भने हेर्नु होला अगाडिको प्रिभियस भिडियो, त्यहाँ स्टेप के छ भने find the number of node and naming भनेको छ नि त होइन। सबभन्दा पहिला नोड कतिवटा छ थाहा पाउनु पऱ्यो। हेर्नुहोस् त, यो एउटा मेरो लागि एउटा नोड हो, सबैभन्दा धेरै ब्रान्च छुट्टिएको ठाउँलाई मैले नोड भन्छ। एउटा नोड यो, एउटा नोड यो हो नि त होइन, दुईवटा नोड भयो, एउटा नोड यो, तिनवटा नोड भयो है। अहिले तिनवटा नोड छ। अनि यो ग्राउन्डलाई मैले के भन्दैछु भन्दा सेकेन्ड स्टेपमा मैले रिफरेन्सको रूपमा लिइदिन्छु ग्राउन्डलाई है, रिफरेन्स। अनि रिफरेन्स is equal to 0 भनेर मानेको थिएँ अगाडि पनि, हो कि नै हो। भनेपछि अगाडि हेर्नु भएको छैन भने हेर्नुहोस्, मैले त्यहाँ राम्रोसँग आइडिया दिएको छु, त्यो आइडिया अनुसार तपाईँले जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ है नोडल एनालाइसिसको। त्यो भएर हेर्नुहोस् त, अब मैले के गर्छु, नेमिङ भिए भनेर भन्छु, यसलाई भिबी भनेर भन्छु, यसलाई ल भिसी भनेर भन्छु, ठिक छ। ल तिनवटा छ, तिनवटालाई भने अब हेर्नुहोस् त, सबैभन्दा पहिलो मेरो काम सक्यो। पहिलो काम भनेको चाहिँ मैले नोड कतिवटा छ थाहा पाउनु पर्ने थियो र त्यसको नेमिङ गर्नुपर्ने थियो होइन। सेकेन्ड स्टेपमा मैले रेफरेन्स दिनुपर्ने थियो, रेफरेन्स पनि दिएँ। थर्ड मेरो स्टेप मैले के भनेको थिएँ भने करेन्टको डिरेक्सन एजुम गर्ने भनेको थिएँ। हेर्नुहोस् त, जहिले पनि नोडमा बस्ने बाहिरतिरको डिरेक्सन एजुम गर्ने भनेको थिएँ मैले। बाहिरतिरको यसरी यसलाई मैले I1 मान्छु, यसलाई मैले I2 मान्छु, यसलाई मैले I3 मान्छु, यसलाई मैले I4 मान्छु हो। फेरि यहाँ बस्ने यसरी चाहिँ बाहिरतिर दिने, यसलाई मैले के भन्छु I 5 4सम्म भयो, 5 मान्छु, यसलाई I6 मान्छु, यसलाई I7 मान्छु हो। यतापट्टि जानु फेरि यसलाई I8 मान्छु, यसलाई चाहिँ I9 मान्छु, यसलाई I10 मान्छु, यसलाई चाहिँ माथिकोलाई I11 मान्छु है। यहाँसम्म बुझ्नुभयो नि, नेमिङ दिएको है। जहिले पनि नोडमा बस्ने बाहिरतिरको यो नोड भयो, नोडबाट चाहिँ मैले बाहिरतिर जति दियो भए पनि यसलाई चाहिँ आउटरतिरै मैले के गर्छु, नेमिङ गर्छु है त। यसरी आउटरतिर मान्नु पऱ्यो है। यो I1 I2 I3 जतातिर जतातिर राख्दा पनि केही फरक पर्दैन है त, बुझ्नुभयो होला यहाँसम्म। ल यति नेमिङ गरिसकेपछि अब मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ केसिएल अप्लाई गर्नुपर्छ हो। अब केसिएल कसरी अप्लाई गर्ने भन्ने कुरा मैले अगाडि पनि भिडियोमा भनेको थिएँ र यहाँ पनि म भनिदिन्छु। अगाडि मैले भोल्टेज राखिदिएको छु, यहाँ मैले करेन्टहरू ल्याएको छु है। सो यहाँ करेन्टहरू दिएको रहेछ, सो म करेन्ट राखेरै गरिदिन्छु भनेपछि हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ कति नोड छ, 1 2 3 छ भनेपछि सुरुमा केसिएल अप्लाई गर्नु पऱ्यो। एट नोड कुनमा हेर्नुहोस् त, एमा है। एमा मैले केसिएल अप्लाई गर्दा जहिले पनि एबाटै हेर्नु पऱ्यो क्या, एबाटै हेर्ने है, बाटै हेर्ने है। यो भन्नुको मतलब के भने हेर्नुहोस् त, अब मेरो करेन्ट कुन छ हेर्नुहोस् त, सबभन्दा पहिला मैले करेन्ट गर्नु पऱ्यो। I1 छ एउटा, I1 भयो, अर्को के छ प्लस हेर्नुहोस् त I2 छ, प्लस I3 छ, प्लस I4, चारवटा करेन्ट त छ नि होइन। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा करेन्ट छ, चारवटा करेन्ट is equal to 0 भयो। अनि यसको डिरेक्सन के भनेको छु, यसरी एरो दिने, यहाँ थोप्लो राख्ने, यसरी एरो दिने, अगाडिकोलाई नेगेटिभ मान्ने, पछाडिकोलाई पोजिटिभ लिने, यही कुरा भनेको छु मैले है। ल हेर्नुहोस् त, करेन्टको लागि के भनेको थिएँ, करेन्ट भने भी बाई are हो नि त होइन। अब हेर्नुहोस् त, यो सर्किटमा I1 भन्ने मैले सल्भ गर्दैछु। हेर्नुहोस् त, I1 भनेको यो कि नै साथी हो। I1 को लागि अलरेडी त 10 एम्पियर दिएको छ नि त होइन। 10 एम्पियर के छ, पोजिटिभ कि नेगेटिभमा छ। मैले सपोज गरेको डिरेक्सन चाहिँ यो डिरेक्सनमा छ हो, अनि तर दिएको करेन्ट चाहिँ के छ, अपोजिट डिरेक्सनमा छ भने नेगेटिभ गर्नु पऱ्यो, नेगेटिभ 10 भयो। हेर्नुहोस् 10, यहाँसम्म बुझ्नु होला है। प्लस हेर्नुहोस् त, I2 भनेको कुन हो, I2 भनेको यो हेर्नु साथी हो है, यो तार। अब मैले भिएबाट सुरु गर्नु पऱ्यो, भोल्टेज भनेको भिए हो, माइनस हेर्नुहोस् त, अब यो भिए कहाँसम्म कनेक्ट भएको छ हेर्नु पऱ्यो क्या, यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, यहाँ भिसीमा कनेक्ट भएको रहेछ नि त साथी है। भिए माइनस कति भन्नु पऱ्यो, भिसी गर्नु पऱ्यो, बुझ्नुभयो होला नि होइन। हो, यो तार भिएबाट सुरु भएर यो तार कहाँसम्म कनेक्ट भएको छ त्यहाँसम्म हेर्नु पऱ्यो क्या है, भिसीसम्म छ नि त होइन, भिसी गर्नु पऱ्यो। अब पनि हेर्नुहोस्, यो दुइटाको बिचमा रेजिस्टेन्स कति छ, 5 छ नि, हो यो 5 राख्नु पऱ्यो, 5, बुझ्नुभयो है। I2 को भ्यालु सक्यो। प्लस फेरि I3 जाऊँ, I3 भनेको कुन हो, यो हो कि नै हेर्नुहोस् त। अब यो I3 हेर्नुहोस् त, यो कुन हो, भिएको मैले गर्दैछु, किन ए भन्ने नोडमा गर्दैछु भनेपछि ए भनेपछि भिए राख्नु पऱ्यो, सुरुमा भिए राखि नै हाल्ने क्या, यो नोडमा काम गर्दैछु भिए राखि नै हाल्ने। माइनस हेर्नुहोस् त, यो कहाँसम्म कनेक्ट भएको छ साथी हो, ए भिबीमा कनेक्ट भएको रहेछ नि त, भनेपछि भिबी गर्नु पऱ्यो। अपन कति भयो त्यसको रेजिस्टेन्स 3 छ नि, 3 भयो है। ल हेर्नुहोस् प्लस फेरि I4 हेर्नुहोस् त, I4 भनेको कुन हो, यो हो नि त डाउनवर्डमा आएको होइन। I4 को चाहिँ हेर्नुहोस् त भिएबाटै सुरु भएको, भिए पहिला राख्ने। हेर्नुहोस् त मैले ए भन्ने नोडमा सल्भ गर्दैछु भने जहिले पनि अगाडि भिए नै हुन्छ, भिए नै हुन्छ, भिए नै हुन्छ है। बी भन्ने नोडमा सल्भ गर्दा अगाडि भिबी नै हुन्छ, सी भन्ने नोडलाई अगाडि सी नै हुन्छ, तर त्यसपछि कहाँ कनेक्ट भएको छ भनेर हेर्नुपर्छ है। भिएबाट हेर्नुहोस् त I4 भनेको यो डाउनवर्डमा हो, I4लाई सल्भ गर्दा भिएबाटै सुरु भएर कहाँसम्म गएको छ हेर्नुहोस् त, ए जेरोसम्म गएको नि त, रेफरेन्ससम्म गइरह, यो त सबै यो रेफरेन्स नोड हो नि त होइन, जेरो हो यो सबै, भनेपछि जेरो गर्नु पऱ्यो, माइनस जेरो अपन रेजिस्टेन्स कति छ 2 छ, 2 is equal to 0। ल यहाँबाट चाहिँ एउटा इक्वेसन आउँछ है, यो पुरै इक्वेसन निकाले पनि हुन्छ नभए, ल निकालिदिउँ न त, एउटा क्वेसन पुरै सल्भ गरिदिन्छु। ल यसलाई चाहिँ तपाईँहरूले एलसिएम लिन आउँछ जस्तो चाहिँ मलाई लाग्छ, सो एलसिएम निकालौँ न त, नभए सुरुमा चाहिँ मैले के गर्छु भन्दा यो यसको चाहिँ एलसिएम लिन्छु अनि यसको एलसिएम लिन्छु नि त, नभए हुँदैन। ल हेर्नुहोस् त तिनटैको लगिदिउँ न त, माइनस 10 इन्टु हेर्नुहोस् त 10मा कुन छ हेर्नुहोस् त, एलसिएम लिँदा 10 अपन 1 हो नि त होइन, हो 10 अपन 1 सपोज गर्दा हेर्नुहोस् त कुन छैन, 1 1 5 3 र 2 हुनुपर्ने थियो होइन, 1 त छ नि त 10मा, कुन छैन भन्नुहोस् त 5 3 र 2 छैन नि त होइन, 5 इन्टु 3 इन्टु 2 भयो है। प्लस हेर्नुहोस् त यहाँ चाहिँ कति भयो भिए माइनस भिसी इन्टु हेर्नुहोस् त कति हुन्छ 5 छ, 3 र 2 छैन नि त होइन, 3 इन्टु 2 छैन है, 5 छ 3 इन्टु 2 छैन, 1 पनि छैन भने चाहिँ इन्टु 1 पनि गर्नुहोस्, 1 मैले सपोज गरेको है। हेर्नुहोस् त 10मा के छ, 10 बाई 1 गरिदिएँ मैले, 10 मात्रै थियो 10 बाई 1 गरेँ। अब एलसिएम लिनु पऱ्यो, 1 त छ नि त होइन, 1 छ। हेर्नुहोस् त एलसिएमको लागि तलको हेर्नुहोस् त डिनोमिनेटरमा के के छ, 1 5 3 2 को मैले एलसिएम लिनुपर्ने छ भनेपछि 1 छ नि त अलरेडी होइन, कुन छैन, 5 छैन, 3 छैन, 2 छैन, त्यही भएर 5 3 र 2ले मल्टिप्लाई गरिदिएँ। प्लस हेर्नुहोस् त भिए माइनस बिसी जस्ता तस्तै भइहाल्यो। अब 5 अलरेडी छ, कुन चाहिँ छैन हेर्नुहोस् त 3 र 2 छैन नि, 3 2 छैन, 1 छैन भनेपछि 3 2 1ले मल्टिप्लाई गरिदिएँ। प्लस हेर्नुहोस् त फेरि के गर्नु पऱ्यो, भिए माइनस भिबीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले एलसिएम लिन खोज्दैछु, भिए माइनस भिबी त तल के छ 3 छ अलरेडी, कुन छैन 1 छैन 5 छैन 2 छैन भनेपछि 1 इन्टु 5 इन्टु 2 गर्नु पऱ्यो। फेरि प्लस भिए इन्टु हेर्नुहोस् त अब के छ भिए त अलरेडी 2 छ नि त होइन, के छैन भन्नुहोस् त 1 छैन 5 छैन 3 छैन, 1 इन्टु 5 इन्टु 3 बाई 2, 2 भनेको होइन is equal to 0, यो तल 2 मात्रै हुँदैन है। अब यो ओभरअल लगाएको छ नि त होइन, ओभरअल भनेपछि कति हुन्छ हेर्नुहोस् त 5 इन्टु 3 इन्टु 2 हुन्छ, 5 3 15 30 भयो, ल 30 राखिदिनु पऱ्यो तल। यहाँसम्म बुझ्नुभयो है, एलसिएम लिएको बुझ्नुभयो होला, जुन छैन त्योलाई चाहिँ हामीले माथि मल्टिप्लाई गर्नुपर्छ है। एकचोटि भिडियोलाई दुई तिनचोटि हेर्नु होला, थाहा नै पाइहाल्नुहुन्छ है त। ल यो सल्भ गरेर चाहिँ के आउँछ भन्दा एउटा इक्वेसन आउँछ है त, एउटा इक्वेसन आउँछ यहाँबाट। यो इक्वेसन निकाल्न तपाईँलाई आउँछ होला, आएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म चाहिँ गरिदिन्छु है। मेरो काम चाहिँ मैले केसिएलको मैले भनौँ न एकदमै आइडिया दिएर चाहिँ गरिदिने हो। ल सुरुमा चाहिँ के भयो, यहाँबाट एउटा इक्वेसन आयो है, यो इक्वेसनलाई क्यालकुलेटरमा कसरी सल्भ गर्ने भनेर नर्मल एउटा इक्वेसनको इक्जाम्पल लगिदिन्छु, सो त्यसरी चाहिँ राख्नु होला न। दुईचोटिमा हेर्नुहोस् त हाम्रो अर्को के छ, फेरि युजिङ के गर्नु पऱ्यो केसिएल 8, नोड कुनमा, अब नोड बीमा गर्नु पऱ्यो। किन बीमा भन्दाखेरि ए को मैले काम सकाइसकेँ क्या साथी हो, अब म बीमा गर्नु पऱ्यो होइन, बीमा चाहिँ काम गर्छु त्यसपछि सीमा काम गर्छु क्या, तिनवटा छ नि त होइन, हो तिनवटामा मैले काम गर्नुपर्छ भनेपछि तिनवटा इक्वेसन आउँछ। किन तिनवटा आउँछ हेर्नुहोस् त, भिए आयो यहाँ भने भिसी आयो, भिबी पनि आयो नि त, तिनवटा आइरहेछ नि त होइन, तिनवटा इक्वेसन आउँछ भन्ने थाहा पाउनु पर्यो। बीलाई मैले सल्भ गर्दैछु भने जहिले पनि अलवेज भोल्टेजमा भिबी नै अगाडि हुन्छ क्या, अगाडि हुन्छ है, अगाडि अगाडि हुन्छ, अनि यसैबाट भिबीबाटै हेर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यसो भए हेर्नुहोस् त भिबीमा अब माथिको क्वेसनमा हेर्नुहोस् त भिबीमा कुन कुन करेन्ट छ हेर्नुहोस् त, भी I5 छ, I6 छ, I7 छ होइन, भनेपछि के गर्नु पऱ्यो I5 plus I6 plus I7 is equal to 0 भयो। यसको डिरेक्सन एउटा एरो थोप्लो अर्को एरो, अगाडिको नेगेटिभ पछाडिको पोजिटिभ, यस्तो गर्ने भने मैले I5 हेर्नुहोस् त भी बाई are हो नि त, I5 भनेको नि यो भोल्टेज कुनबाट सुरु गर्ने भनेको छु भिबीबाट हो, भिबी नोडलाई सल्भ गर्दैछु, भिबी मैले राख्नु पऱ्यो अगाडि भनेपछि भिबी भयो माइनस भिबी कहाँसम्म कनेक्ट भएको छ हेर्नुहोस् त, यसो तार हेर्नुहोस् त, यो भिएमा रहेछ नि त होइन, हो भिए भयो, अपन रेजिस्टेन्स कति छ त्यो बिचको हेर्नुहोस् त कति हो, 3 हो नि त, हो 3 राख्नु पऱ्यो। प्लस हेर्नुहोस् I6 भनेको कुन हो, I6 भनेको डाउनवर्डमा, डाउनवर्ड आउँदा कहाँबाट सुरु गर्ने भिबीबाटै सुरु गर्ने, माइनस हेर्नुहोस् त कहाँ आएर कनेक्ट भएको छ, यो ई जेरोमा आएर कनेक्ट भएको रहेछ भनेपछि जेरो गर्नु पऱ्यो, अपन दुइटाको रेजिस्टेन्स कति छ बिचमा 5 छ, 5 भयो। प्लस हेर्नुहोस् त I7 भनेको कुन हो यो है, कहाँबाट सुरु गर्ने भिबीबाटै सुरु गर्ने, माइनस हेर्नुहोस् त यो कहाँ कनेक्ट भएको भिसीमा रहेछ नि त होइन, यी हेर्नुहोस् त यो कहाँसम्म तार छ भिसीमा छ भनेपछि माइनस भिसी गर्नु पऱ्यो, अपन कति छ 1 छ, is equal to 0 गर्ने है। ल फेरि एकचोटि यसको चाहिँ एलसिएम लिन मैले देखाइदिन्छु है त, कसरी लिने भन्दाखेरि चाहिँ हेर्नुहोस् त एलसिएम लिँदा सबैभन्दा तल चाहिँ तिनवटालाई मल्टिप्लाई गर्ने, 5 3 15 1 15, 15 भयो है, तल मल्टिप्लाई गरिदिएँ is equal to 0 राखिदिएँ मैले। ल हेर्नुहोस् अब अगाडि के छ हेर्नुहोस् त, भिबी माइनस भिए जस्ता जस्तै छ है। यसको मैले एलसिएम लिँदाखेरि हेर्नुहोस् त यहाँ भिबी माइनस भिएमा के छ, 3 छ नि त होइन, कुन चाहिँ छैन, 5 र 1 छैन भनेपछि 5 र 1ले मल्टिप्लाई गरिदिने। प्लस हेर्नुहोस् त भिबी इन्टु भिबीमा कुन छैन, 5 त अलरेडी छ नि त अपनमा होइन, कुन छैन, 3 र 1 छैन भनेपछि 3 इन्टु 1 गर्नु पऱ्यो। प्लस हेर्नुहोस् त यहाँ के छ, भिबी माइनस भिसी छ, यहाँ चाहिँ कुन छैन, 5 र 3 छैन नि त होइन, 3 इन्टु 5 गर्नु पऱ्यो क्या हो। यहाँबाट चाहिँ अर्को इक्वेसन आयो, इक्वेसन सेकेन्ड भयो। त्यसरी हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब सी पनि सल्भ गर्नु पऱ्यो है त। ल अब सी कसरी सल्भ गर्ने भन्ने कुरातिर जाऊँ है। 3 नम्बरमा चाहिँ के गर्नु पऱ्यो, युजिङ केसिएल एट नोड कुनमा भन्दाखेरि हेर्नुहोस् त नोड मैले सीमा है। अब मैले नोड सीमा चाहिँ मैले अप्लाई गर्दैछु भने जहिले पनि के गर्नु पऱ्यो, अब मैले यहाँ चाहिँ मेरो सी भनिसकेपछि भिसीबाटै स्टार्ट हुनु पऱ्यो, अगाडि चाहिँ मेरो भिसी नै आउँछ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। अब हेर्नुहोस् त सीको लागि चाहिँ मेरो कुन कुन छ भन्ने कुरा करेन्ट हेर्नुहोस् त एकचोटि, सीको करेन्ट कुन हुन्छ हेर्नुहोस् त, I8 छ, I9 छ, I10 छ, I11 छ हो। भनेपछि मेरो के गर्नु करेन्ट पहिला हेर्नुहोस् त, I8 plus I9 plus I10 plus I11 is equal to 0 हुने भयो। अब डिरेक्सन यसरी एउटा एरो दिने, थोप्लो दिने, अर्को एरो दिने, यहाँ अगाडिलाई चाहिँ नेगेटिभ पछाडिलाई चाहिँ पोजिटिभ राख्ने मैले भनेको छु है, अरू केही बुझ्नु पर्दैन। यो भनेको चाहिँ नोडतिर आएकोलाई चाहिँ नेगेटिभ, नोडबाट बाहिर गएकोलाई पोजिटिभ माने हो क्या, त्यही भएर यो भ्यालु चाहिँ पोजिटिभ भयो, किन मैले आउट अफ डिरेक्सनमा सपोज गरेको छु नि त होइन हो। हेर्नुहोस् त करेन्ट भएपछि करेन्ट भनेको के हुन्छ, करेन्ट भनेको जहिले पनि भोल्टेज बाई रेजिस्टेन्स हुन्छ। भोल्टेज कति छ I8 को लागि हेर्नुहोस् त, I8 हो। I8 भनेको कताबाट सुरु गर्ने, भोल्टेज भनेको भिसीबाट सुरु गर्ने, सुरुमा भिसी माइनस हेर्नुहोस् त भिसी कहाँ आएर कनेक्ट भएको साथी हो, भिसिई भिबीमा आएर कनेक्ट भएर रहेछ नि त होइन हो। के गर्नु पऱ्यो, माइनस भिबी गर्नु पऱ्यो अपन यो दुइटाको रेजिस्टेन्स कति छ हेर्नुहोस् त, कमन रेजिस्टेन्स 1 छ नि, 1 राख्नु पऱ्यो, एउटा काम सकियो। प्लस I9 को लागि हेर्नुहोस् त, I9 भनेको कुन हो, I9 भनेको यहाँ डाउनवर्ड आएर रहेछ, डाउनवर्डमा आएको I9 हो भनेपछि I9 को लागि हेर्नुहोस् त भोल्टेज कति छ, भिसीबाट सुरु गर्नु पऱ्यो। हेर्नुहोस् I9 को लागि फेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर भिसी गर्नु पऱ्यो, भिसी माइनस हेर्नुहोस् त कहाँसम्म कनेक्ट भएको छ साथी हो, जेरोमा भएर रहेछ नि त होइन हो। हेर्नुहोस् यो ग्राउन्डको सबै जेरो हो क्या, यो ग्राउन्डको सबै जेरो हुन्छ है, जेरोमा कनेक्ट भएर रहेछ भनेपछि के गर्नु पऱ्यो, माइनस जेरो अपन यो दुइटाको कति छ हेर्नुहोस् त भन्दाखेरि चाहिँ 4 ओम चाहिँ के छ रेजिस्टेन्स छ नि त होइन, भनेपछि मैले 4 राख्नु पऱ्यो। प्लस हेर्नुहोस् त I10 भयो, I10 अब कसरी सल्भ गर्ने भन्दा I10 को लागि हेर्नुहोस् त अलरेडी के कति छ भ्यालु भन्दाखेरि चाहिँ 2 एम्पियर दिएको छ, प्लस 2। I10लाई किन 2 राख्यो भन्दाखेरि चाहिँ आई भनेको के हो, करेन्ट हो, करेन्ट अलरेडी 2 एम्पियर दिएको छ होइन, भनेपछि किन सल्भ गर्नु ल। प्लस अब I11मा जाउँ, I11 भनेको यो नि, I11 भनेको भिसीबाट सुरु गर्नु पऱ्यो भोल्टेजको लागि, भिसी माइनस हेर्नुहोस् त यो कहाँ कनेक्ट भएको साथी हो, यसो आउनुहोस् त यताबाट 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 आउँदा हेर्नुहोस् त भिएमा कनेक्ट भएर रहेछ, भनेपछि यो के भयो, भिसी माइनस भिए भयो क्या, जहाँ कनेक्ट भएको छ त्यसलाई माइनस गर्ने भने भिसी माइनस भिए अपन यो दुइटाको रेजिस्टेन्स कति छ हेर्नुहोस् त 5 छ, त्यो मैले 5 राखिदिएँ, 5 राखिदिएँ is equal to 0। ल यसलाई फेरि त्यसरी एलसिएम लिगौँ त भन्दा एलसिएम लिँदा तल के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो तलको मल्टिप्लाई गर्ने, 5 इन्टु 4 इन्टु 1 मल्टिप्लाई गर्ने, माथिकोलाई भिसी माइनस भिबी हेर्नुहोस् त इन्टु अब कतिले मल्टिप्लाई गर्ने भन्दा 1 त अलरेडी छ नि त होइन, कुन छैन 4 र 5 छैन भनेपछि 4 इन्टु 5ले मल्टिप्लाई गर्ने, प्लस भिसी इन्टु हेर्नुहोस् त यहाँ कति छ 4 छ, कुन छैन 1 र 5 छैन भनेपछि 1 इन्टु 5ले मल्टिप्लाई गर्ने, प्लस यहाँनिर 2 इन्टु हेर्नुहोस् त यहाँ चाहिँ कुनै पनि छैन नि त होइन, कुनै पनि छैन भने 1 4 5 तिनटैले मल्टिप्लाई गर्नु पऱ्यो, 1 इन्टु 4 इन्टु 5ले मल्टिप्लाई गर्नु पऱ्यो। प्लस हेर्नुहोस् त फेरि भिसी माइनस भिए इन्टु कति गर्नु पऱ्यो यहाँनिर कुन छ 5 छ, 4 र 1 छैन भनेपछि 1 इन्टु 4ले मल्टिप्लाई गर्नु पऱ्यो, is equal to 0 भयो। ल यो सल्भ गर्नु भनेपछि इक्वेसन 3 आउँछ है। अब यो तिनटै इक्वेसनलाई चाहिँ क्यालकुलेटरमा सल्भ गर्नुभयो भने फाइनल एन्सर आउँछ है त। ल यसको लागि चाहिँ मैले इक्जाम्पलको रूपमा क्यालकुलेटरमा कसरी गर्ने भनेर एउटा सर्टेन भ्यालु लिइदिन्छु मात्रै। जस्तो 3 ल भिए आएको थियो, प्लस 4 भिबी आयो, अनि माइनस अनि त्यसपछि 5 भिसी आयो is equal to 0 आयो एउटा, अर्को चाहिँ 2 भिए आयो प्लस एउटा चाहिँ 3 भिसी आयो प्लस 6 भी भनौँ न भिबी भनौँ भिसी आयो is equal to 5 आयो अरे, अर्को चाहिँ 1 भिए plus 2 VC plus 3 VC is equal to ल 10 आयो अरे भनौँ। यसरी मेरो तिनवटा इक्वेसन लेट चाहिँ माथिबाट आउँथ्यो भनौँ होइन। अब यो इक्वेसनलाई क्यालकुलेटरमा कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो मेरो क्यालकुलेटरमा सबैभन्दा पहिला चाहिँ अन गरौँ, यो मेन्युमा जाने, मेन्युमा चाहिँ मैले गर्नुपर्ने के हो, इक्वेसन सल्भ गर्नुपर्ने छ नि त होइन। अब इक्वेसन कता छ भनेर हेर्नुहोस् त, यहाँ कतै छ त हेर्नुहोस् त, के जाने मेन्युमा जाने है, यो क्यालकुलेटरमा। अर्को क्यालकुलेटरमा पनि यहीँ जाने हो। अर्को क्यालकुलेटर तपाईँहरूकोमा छ भने चाहिँ सिधै यसमा जाने, यसमा गइसकेपछि सिधै 5मा गयो भने होइन, मोड 5मा गयो भने के अरे मेन्यु 5मा मोड होला तपाईँहरूकोमा, मोड 5मा जानुभयो भने तपाईँहरूको इक्वेसन त्यहाँ देखाउँछ है त। अब यसको इक्वेसन चाहिँ एमा भन्ने ठाउँमा छ है, यस्तो ए यहाँ ए भन्ने छ नि त होइन, सिधै यो मेनुमा गएर एमा गयो भने हुन्छ। ए भनेको यहाँनिर लग भन्ने ठाउँमा छ है, एमा गयो भने इक्वेसन आयो। अब इक्वेसन मेरो कुन हो, पोलिनोमियल इक्वेसन हो कि यो सिमियल इक्वेसन हो भन्ने कुरा हो नि त। ल म चाहिँ के गरेँ भन्दाखेरि चाहिँ 1मा गएँ हो, सिमिलर इक्वेसनमा गएँ। अब नम्बर अफ इक्वेसन कति छ हेर्नुहोस् त, मतलब नम्बर अफ अननोन कति भनेको छ, अननोन्स भनेको चाहिँ के छ, एबिसी भने तिनवटा छ नि त, ल तिनवटा गरेँ है, बुझ्नुभयो नि। तिनवटा गर्दाखेरि हेर्नुहोस् त अब मागे भ्यालु एक्स भ्यालु कति छ भनेर मागे हेर्नुहोस् त, अगाडिको कोएफिसिएन्ट दिनु पऱ्यो क्या। यहाँ 3 छ, 4 छ, माइनस 5 है, माइनस नछुटाउने, माइनस 5। यहाँ भिए भिए भिबी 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 भिसी होइन, यो चाहिँ मिल्नुपर्छ है। सुरुमा भिएको मात्रै भ्यालु हुनु पऱ्यो, त्यसपछि भिबी मात्रै हुनु पऱ्यो, फेरि भिसी मात्रै हुनु पऱ्यो है। यसरी हामीले राख्नुपर्छ। भिएको भ्यालु कति छ हेर्नुहोस् त, यी 3 छ सुरुमा, is equal to गर्ने, त्यसपछि कति छ 4 छ, भिबीको भ्यालु is equal to गर्ने, भिसीको भ्यालु माइनस 5 छ नि, माइनस 5 गर्ने, is equal to गर्ने। अब हेर्नुहोस् त यो क्यालकुलेटर सब गर्दै हुनुहुन्छ भने is equal टूमा भ्यालु राख्नु होला, जसले पनि is equal टूमा भ्यालु कति छ 0 छ, 0 राख्ने, is equal to गर्ने सकियो। फेरि कति छ 2 छ, अनि फेरि 3 छ, अरू कति छ 6 छ, is equal टूमा 5 छ, भइहाल्यो। त्यसो कति छ 1 छ, यहाँ कति छ 2 छ, त्यसो कति छ 3 छ, त्यसो कति छ लास्टमा हेर्नुहोस् त 10 छ, भनेपछि 10 राखौँ। ल is equal to गरेर यो मैले सबै भ्यालु राखेँ नि, अब यो सबै भ्यालुलाई मैले is equal to गरेँ भने चाहिँ मैले फाइनल एन्सर पाउँछु। हेर्नुहोस् त कति आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त भिएको भ्यालु कति आयो माइनस 20 आयो, एक्स भनेको त भिए हो नि त होइन, माइनस 20 आयो। अनि त्यसपछि भिबीको भ्यालु कति आयो हेर्नुहोस् त 15 आयो। अनि त्यसपछि कति भिसीको भ्यालु कति आयो, भिसी भनेको 0, जेड भनेको 0 आयो नि त होइन, भनेको 0 भोल्ट आयो। यो सबै भोल्टेजमा हुन्छ नि त, भोल्टेजमा हुन्छ हो। यसरी चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ यसरी निक्लिन्छ है। यो चाहिँ मैले फेरि इक्जाम्पलको रूपमा मात्रै क्यालकुलेटरमा कसरी सल्भ गर्ने भन्ने कुरा राखिदिएको होइन। एक्चुअलमा चाहिँ यो इक्वेसनबाट चाहिँ कति एन्सर आउँछ त्यो एन्सर निकालेर चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब भने यो केसिएलको मैले नर्मल टाइपको क्वेसन मैले गरिदिएको थिएँ। अब यसपछि चाहिँ म चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ यो केसिएलको चाहिँ सुपर नोडवाला चाहिँ एउटा क्वेसन मैले राम्रोसँग बुझाइदिएँ भने, सुपर नोडको एउटा मात्रै कन्सेप्ट बुझाइदिएँ भने बाँकी कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै अबको क्वेसन चाहिँ म सुपर नोट ल्याएर चाहिँ उपस्थित हुनेछु।